नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। हिन्दू पुराण अनुसार दक्ष प्रजापतिले सम्पूर्ण देवता, आफन्त र मित्रलाई महायज्ञमा आमन्त्रित गरेका थिए। तर देवताहरूको देव महादेव आफ्नै ज्वाइँलाई अपहेलना गरी महायज्ञमा बोलाएनन्। स्वयं महादेवलाई यो जानकारी थियो। पत्नी सतीदेवीलाई भुलाउन कैलाशमा जुवा खेलाएका थिए। जुवाको प्रसङ्ग स्वयं भगवानसँग जोडिएको छ। नल दमयन्तीको कथादेखि लिएर द्वापर युग अर्थात् महाभारत कालमा पाण्डव र कौरव बीच खेलिएको जुवा खेलको पनि हामीले इतिहास पढ्यौँ। हात्तीका दाँतबाट बनेका दुईवटा डाइस पासा अहिलेसम्म भेटाइएका सबैभन्दा प्राचीन जुवा खेलमा खेलिने सामग्री हो। सबैभन्दा पहिले चीनबाट जुवाको प्रचलन आएको भन्ने विश्व इतिहासमा उल्लेख छ। 4000 वर्ष पहिले मिश्रको गिजा क्षेत्रमा निर्माण गरेको पिरामिडभित्र जुवाबारे वर्णन गरिएको एउटा अभिलेख पनि छ। सन् 1000 ताका युरोपका दुईवटा राष्ट्र नर्वे र स्विडेनबीच एउटा हिसिङ भन्ने जग्गालाई लिएर विवाद भयो। पछि विवाद मिलाउन दुवै देशका राजाले जुवा खेल्ने प्रस्ताव गरे। जित्नेको जग्गा हुने शर्त राखियो। हिन्दू सभ्यतादेखि देश विदेशका इतिहासमा जुवा कथा यसरी उल्लेख भएको छ। नेपालमा भने धनीमानी, टोले गुन्डा, उच्च पदस्थ व्यक्ति पनि जुवा घर चलाउँछन्, जान्छन् भनेर बेला बखत समाचार आउँछ। अझ बढी चर्चा हुन्छ तिहारका बेला। चाडपर्वको आगमनसँगै काठमाडौँ मात्र होइन, देशभर चर्चा हुने एउटा विषय हो जुवाघर। आफन्त भेटघाट र रमाइलोमा जोडिने गरेको छ जुवा। काठमाडौँमा एउटै खालमा 25 जना जुवाडे पक्राउ परेका छन्। सुरुको सूचनामा कुनै एक पूर्व गृह राज्य मन्त्री पनि थिए खालमा। 5 करोडभन्दा बढी नगद र चेक बरामद भएको थियो।
दशी प्रमाणका रूपमा तासका नयाँ नयाँ दर्जनौं गड्डीसहित नगद नोट 2 करोड 67 लाख बरामद। लक्ष्मी पूजाको दिन घर पसल सरसफाइमा व्यस्त नेपालीहरूले समाचार सञ्चार माध्यमबाट थाहा पाए। प्रहरीले जुवा खालमा धावा बोलेको त शनिबार राति नै हो, तर समाचार आइतबार बिहानको चिया समयमा प्रवाह भयो।
विशेष सूचनाको आधारमा गत मध्यरातमा चाहिँ प्रहरीले चाहिँ त्यहाँ अवैध रूपमा जुवा खेलिरहेको भन्ने सूचनाको आधारमा अब 25 जनालाई चाहिँ नियन्त्रणमा लिएको छ र यसमा निजहरूबाट चाहिँ 2 करोड 67 लाख पैसा बरामद हुनुको साथै 3 लाख बराबरको चाहिँ चेक पनि बरामद भएको अवस्था छ। यसरी नियन्त्रणमा लिइसकेपछि हामीले यसको थप प्रक्रिया, कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
काठमाडौँ स्थित महाराजगञ्जको सामोला होटलको पछाडि रहेको एक घरमा जुवा खाल सञ्चालन भइरहेको सूचना प्रहरीले प्राप्त गर्यो। जुवाडेहरूलाई दशी प्रमाणसहित रङ्गेहात पक्राउ गर्न महानगरीय प्रहरी परिसरले योजना बनायो। जुवाखाल सञ्चालन भएको घरलाई घेरा हालियो। जुवाडेहरू र जुवाखाल सञ्चालक कतैबाट भाग्न उम्किन नपाउने गरी प्रहरीको कसिलो घेरा थियो। रातको समयमा प्रहरीले छापा मार्यो। जुवामा मस्त जुवाडेहरू हल्लिन पनि पाएनन्। मछुवाराले जालबाट माछा टिपेर ढडियामा हालेझैँ एक एक गरी जुवाडेलाई प्रहरीले नियन्त्रणमा लियो।
प्रारम्भिक अनुसन्धानमै भएको हुनाले डिटेल कुरो आएको छैन, तर विभिन्न व्यवसायमा संलग्न व्यक्तिहरू भन्ने प्रारम्भिक रूपमा खुलेको छ। र अब यस्ता अब यहाँलाई थाहा छँदैछ, दसैँको पूर्व सन्ध्यादेखि लिएर अहिले तिहारसम्म आइपुग्दा पनि हामीले विभिन्न स्थानहरूमा चाहिँ यसरी जुवा तास खेलिरहेको अवस्थामा चाहिँ मान्छेहरूलाई नियन्त्रणमा लिएर कानुनको प्रक्रिया अगाडि बढाएका छौँ।
जुवा खालबाट प्रहरीले 25 जनालाई नियन्त्रणमा लियो। 2 करोड 67 लाख नगद र तासका गड्डीहरू नियन्त्रणमा लिएको विज्ञप्ति पनि सार्वजनिक गर्यो। प्रहरीले पक्राउ परेका अभियुक्तहरूको नाम समेत सूची प्रकाशन गर्यो।
पूर्व सन्ध्यादेखि लिएर अरू समयमा पनि समुदाय प्रहरी साझेदारी अन्तर्गत जुवा तास खेल्नु हुँदैन, यो सामाजिक विकृति हो, यसले कसैको पनि राम्रो हुँदैन, यसले अन्य अपराधहरू पनि निम्त्याउन सक्छ, मान्छेको झगडाले ज्यान पनि जान सक्छ भन्ने कुरा सचेतनामूलक कार्यक्रम गर्दा गर्दै न्यूनीकरण भए तापनि केही व्यक्तिहरूले चाहिँ अटेर गरेर खेलिरहेको पाइएको हुँदाखेरि हामीले बेला बेलामा नियन्त्रण लिने क्रममा यो पटक पनि हामीले अहिले चाहिँ अलिकति एमाउन्ट पनि र सङ्ख्या पनि बढी भएको चाहिँ जुवा खाल चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएको हो।
प्रहरीले तिहार लक्षित सुरक्षा योजना र जुवातास नियन्त्रणका लागि सुराकी सञ्जालको पुख्ता व्यवस्था गरेको थियो। प्रहरीको सुराकी धराप सफल भयो। काठमाडौँको सम्भ्रान्त वर्गका मानिसहरू कानुनको प्रवाह नगरी जुवातास खेल्ने र खेलाउने प्रचलनलाई प्रहरीले दह्रो धक्का दिएको छ। जुवाको खालबाट ठूलो परिमाणमा रकम पनि बरामद भएको छ।
सामाजिक विकृतिको रूपमा अझै पनि चाडपर्वमा खेल्नुपर्छ जुवा तास भन्ने एउटा चाहिँ विकृतिको रूपमा भ्रम रहेको छ भने अर्कोतर्फ चाहिँ केही मान्छे लत लागेको मान्छेलाई अब त्यो फेरि एकपल्ट कारबाही परिसकेपछि अथवा अरूलाई कारबाही भएको देख्दा देख्दै पनि लागेको अवस्था देखिन्छ। तर हामीले त्यस्तो जुवा तास खेलेको फेला पार्यौँ भने, अवैध रूपमा खेलेको फेला पार्यौँ भनेदेखि हामी कानुनको दायरामा ल्याउँछौँ।
जुवा खालमा भएको प्रहरी छापा र दसी प्रमाणसहित जुवाडे पक्राउलाई प्रहरीले आफ्नो सफलता मानेको छ।
क्षणभरमै देशभर प्रवाह भएको समाचारले धेरैको ध्यान तान्यो। नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा भएको नेपाल तरुण दलको चियापानमा समेत कङ्ग्रेस नेताहरूले पत्रकार सम्मेलन गर्दै भनेका छन्, हामी जुवाखालमा छैनौँ, पक्रिएका पनि होइनौँ। थप चर्चा अघि विश्राम। चाडपर्वका बेला जुवा तास मदिराको कारोबार बढी हुन्छ। कमाईको धेरै हिस्सा किनमेलमा सकाएकै छौँ। रमाइलोका नाममा मदिरा तास र जुवा अड्डामा पनि सकाइरहेका छौँ। प्रहरीलाई चुनौती बनेको छ घरानिया जुवा घर।
काठमाडौँको महाराजगञ्ज स्थित प्रहरीले शनिबार राति एक जुवा खालमा छापा मारेर क्यासिनो किङ भनिने बलराम सापकोटा बलेसहित 25 जनालाई पक्राउ गरेको छ। महाराजगञ्ज प्रहरीले शनिबार राति एक निजी घरमा क्यासिनोकै रूपमा जुवा खेलिरहेकै अवस्थामा छापा मारेको थियो। महाराजगञ्जको साम्बला होटेलको पछाडि विक्रम गौतमको घरमा जुवा खेलिरहेकै अवस्थामा जुवाडेहरू प्रहरी नियन्त्रणमा परेका हुन्। ठूलो परिमाणमा नगद र 3 लाखको खिचिएको चेक तथा केही रकम नभरिएका चेक समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले जुवातास विरुद्ध गत असोज 1 गतेदेखि कार्तिक 10 गतेसम्म चलाएको छापा तथा धरपकड अभियानमा काठमाडौँका 30 स्थानमा छापा मारिएको छ। यो अवधिमा 242 जना पक्राउ परेका छन् भने करिब 4 करोड नगद बरामद भएको छ।
हामी प्रहरी यसमा चाहिँ सूचना सङ्कलनदेखि लिएर परिचालनमा एकदम तदारुकताका साथ लागेको छ। त्यसैले हामी अनुरोध गर्छौँ कसैलाई पनि यसरी जुवा तास नखेल्नको लागि। यदि खेलिहालेछ भनेर अब कानुनको फन्दामा आउँछ, त्यो बेला हामीलाई केही भन्न मिल्दैन।
2 करोड 67 लाख रकम बरामद र 25 जना जुवाडे पक्राउलाई प्रहरीले आफ्नो सफलता माने पनि यो घटनाले प्रहरीमाथि विभिन्न आशंका जन्माएको छ। शनिबार एका बिहानै प्रसारित समाचारहरूमा नेपाली काङ्ग्रेसका नेता पूर्व गृह राज्य मन्त्री तथा हालका प्रदेश सांसद इन्द्र बानिया पनि पक्राउ परेको कुरा समावेश थियो। अनलाइन समाचारहरूमा इन्द्र बानियाको नाम र तस्बिरसहित जुवाखालबाट पक्राउ परेको समाचार पोस्ट भएको थियो। समाचार डढेलो झैँ फैलियो र सनसनी मचायो, तर केही बेरमै इन्द्र बानिया पक्राउ नपरेको समाचार प्रवाह हुन थाल्यो। प्रहरीले पनि इन्द्र बानिया पक्राउ नपरेको स्पष्ट पार्न थाल्यो। प्रहरीले 25 जना पक्राउ गरेको मौखिक जानकारी दिएको थियो, तर पक्राउ गरेका व्यक्तिहरूको सूची पहिलो पटक प्रकाशित गर्दा 24 जनाको नाम मात्रै प्रकाशित गरियो। इन्द्र बानिया पक्राउ परेको हो कि होइन भन्ने प्रश्नमा प्रहरी स्वयंले होइन कि होइन भनेर अड्डी लिन थाल्यो। अनलाइन समाचारहरूले पनि आफ्नो पुरानो समाचार सच्याउन थाले। स्वयं इन्द्र बानियाले काङ्ग्रेसको एक कार्यक्रममा उभिएर मेरो चरित्र हत्या गर्ने प्रयास भयो भन्दै आफू जुवाखालमा नगएको र पक्राउ पनि नपरेको स्पष्ट पार्नुभयो।
खोजमूलक चाहिँ न्युजहरू हुनपर्नेमा सत्य तथ्य नभएर पिक पत्रकारितातिर हाम्रो पत्रकारिता गइरहेको हो कि, हाम्रो देशको पत्रकारिताप्रति नै अब भरोसा जनताको टुट्दै जाने हो कि। त्यस कारणले अलिकति एक दुई जनाले गर्दा समग्र मिडिया जगतमाथि नै अब यो चाहिँ के छ भने विश्वसनीय घट्ने हो कि। त्यस कारण अहिले जुन नयाँ पत्रिकाले यो जुन किसिमले चाहिँ लेख्यो यसले चाहिँ मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मेरो चाहिँ राजनीतिक जीवन, व्यक्तिगत जीवन, सामाजिक जीवन, चरित्रमाथि जुन हत्या गर्ने काम भएको छ, यो बिल्कुल एकदम यो मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो म आफ्ना चाहिँ अब के छ भने उसँग सल्लाह गरेर यसलाई चाहिँ के गर्ने, यो चाहिँ एउटा अहिले चाहिँ सबै स्वतन्त्रताभित्र चाहिँ के छ भने यस्तो किसिमको क्रियाकलाप नगरियोस्, यस्तो गर्नाले आम सञ्चारकर्मीमाथि नै विश्वास घट्दै जाने हो कि।
तर स्रोतहरूका अनुसार इन्द्र बानिया जुवाखालबाट पक्राउ पर्नु भएको थियो। प्रहरीबाटै पहिलो पटक यो सूचना प्रवाहित भएको थियो, तर प्रहरीको उच्च तहबाट बानियालाई छाड्नु भन्ने आदेश आएपछि बानिया छुट्नुभयो। बानियाको स्थानमा अन्य एक व्यक्ति पक्राउ गरी नाम समावेश गरिएको सूत्रहरूको दावी छ।
घरानिया परिवार नै जुवा, तास र मदिरामा जोडिएका छन्। समाचारहरू आउँछन् हाई प्रोफाइल र हाई प्रोफाइल परिवारका सदस्यहरूको अपराध कर्ममा संलग्नता। थप चर्चा अघि विश्राम। कसरी नियन्त्रण गर्ने जुवा अड्डा? कानुनी कारबाहीले मात्र जुवा अपराध नियन्त्रण होला र? समाजमा चेतना जगाउन जरुरी छ कि जुवा खेलेर जित्नेको कुनै इतिहास छैन। हार्नेले त सब थोक गुमाएका छन्, चाडपर्वमा परिवार रुवाएका छन्, धन सम्पत्ति सिद्ध्याएका छन्, खुसी अपहरण गरेका छन्।
सूचना लिने दिने क्रममा भाषामा फरक पर्न सक्छ, तर सामान्यतया अङ्कमा उल्लेखित हुने तथ्य फरक पर्दैन र पर्नु हुँदैन। एका बिहानै सञ्चार माध्यमहरूमा प्रसारित खबरमा जुवाखालबाट प्रहरीले 5 करोड नगद बरामद गरेको उल्लेख थियो। सञ्चारकर्मीहरूले सुरुवाती सूचना सङ्कलन गर्दा प्रहरीले नगद 5 करोड बरामद भएकै तथ्य बताएको थियो। तर आधा घण्टापछि अङ्कमा उल्लेखित तथ्य बदलियो। 2 करोड 31 लाख रकम एकाएक गायब भयो। प्रहरीको दुई खाले सूचनाले सञ्चार माध्यमहरूलाई पनि चकित बनायो, समाजलाई सशङ्कित बनायो। एकातिर हाई प्रोफाइल भनिएका व्यक्ति इन्द्र बानियाको नाम पक्राउ परेको सूचीबाट हटाइनु र सँगसँगै बरामद भएको नगदबाट 2 करोड 31 लाख रुपियाँ हठात कम गराइनुले प्रहरीलाई वाहवाही भन्दा बदनामीको हिलो छ्यापिएको छ। सर्वत्र प्रहरीको नियत र कर्तुतमाथि शङ्का गरिँदैछ। प्रहरीको छवि पुनः एकपटक हदैसम्म धमिलिएको छ। छापा मार्नु अघि नै इन्द्र बानियालाई जुवाखालबाट सुरक्षित रूपमा निकालिएको एक थरी भनाई चर्चामा छ भने हाई प्रोफाइल व्यक्तिको दबावमा बानियालाई प्रहरी परिसरबाट मुक्त गराई पठाइएको आशंका पनि गरिँदैछ। त्यसैगरी बरामद भएको करिब आधा जति नगद नोट प्रहरी परिसरबाट अपचलन भएको पनि आशंका गरिँदैछ। इन्द्र बानिया जुवाखालमा जाँदै नगएको वा पक्राउ नै नपरेको भए हठात उनको नाम समाचारमा कसरी आयो? नाम, ठेगाना, पद र पूर्व ओहदा समेत फरक नपर्ने गरी कसरी समाचारमा बानियाको नाम नै उल्लेखित हुन गयो? किन अन्य व्यक्तिको नाम परेन? संयोग थियो कि षड्यन्त्र? कतै कुनै सुइको र नामो निशान नभइकन सञ्चार माध्यमहरूले कपोकल्पित नाम हाल्ने भूल त गर्दैनन्? थप अनुसन्धान र छानबिनको विषय बनेको छ।
जुन ठाउँमा जुवा खेलिन्छ त्यहाँ नकारात्मक असर पर्छ। जुवाको लतले दीर्घकालीन आर्थिक हानि नोक्सानी हुन्छ। जुवा हार्ने क्रममा आफ्नो परिवारको, त्यसपछि इष्टमित्रहरूको र साथीहरूको पैसा सकिन्छ। अनुसन्धानले भन्छ जुवाडे मध्ये 33% आपराधिक काममा संलग्न हुन्छन्। पारिवारिक सम्बन्ध बिग्रन्छ। जुवाडेलाई उमेर बढ्दै गएपछि कुनै न कुनै रोगले सताउँछ। धेरैजसो समाजका आपराधिक गतिविधिमा जुवा र रक्सी कारक बन्छ। स्वस्थ समाजको गहनामा जुवा पर्दैन। यद्यपि उच्च घराना, राजपरिवार, सेना, प्रहरी, समाजसेवीहरू पनि बेला बखत जुवा खालमा बसेको, जुवा अड्डा चलाएको प्रसङ्गमा जोडिन्छन्। जनताले सूचना पाउने संचारबाट हो। कहिलेकाहीँ प्रहरीले दिएको सूचना गलत पर्न जान्छ या प्रहरीलाई नै सूचना फेर्ने बाध्यता हुन्छ। त्यसले मिडिया आलोचित हुन्छ, नेता मन्त्रीहरूको बदनाम हुन्छ। चाडपर्वमा आफन्त भेट गर्नुहोस्, रमाइलो गर्नुहोस्, तर जुवा जस्तो अपराध, हानि नोक्सानी जोडिने विषयमा उपस्थिति नजनाउनुहोस्। जुवा खेलेको खबर आए प्रहरीमा खबर गर्नुहोस्। जुवाडी भगाउने काम नगर्नुहोस्, किनभने एकछिनको रमाइलोले परिवारकै खुसी हरण हुने कर्म हो जुवा। देखि देखि एउटा जुवाडेका कारण परिवारको खुसी खोसिँदा हामी नदेखे जसरी बस्नै मिल्दैन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।